काठमाडौँ महानगरपालिकाको प्रमुख पदमा आइतबार नेकपा एमालेका उम्मेद्वार विद्यासुन्दर शाक्य विजयी हुनुभएको छ।
विश्वसनीयता सधैँ कायम राख्नुहुनेछ भन्ने अपेक्षाका साथ यो तपाईँलाई पुनः चाहिँ बधाई ज्ञापन गर्छु।
शाक्य कंग्रेसका राजुराज जोशीलाई पराजित गर्दै 5 वर्षका लागि महानगरको प्रमुख पदमा निर्वाचित हुनुभएको हो। काठमाडौँको लगनटोलमा विक्रम सम्वत 2020 जेठ 9 गते जन्मिएका शाक्यले त्रिपुरेश्वर स्थित विश्व निकेतन माध्यमिक विद्यालयबाट विद्यालय तहको अध्ययन पूरा गर्नुभएको थियो। शाक्यले शङ्करदेव क्याम्पसबाट व्यवस्थापनमा स्नातकसम्मको अध्ययन पूरा गर्नुभएको छ। राजनीति प्रतिष्ठा र समाज परिवर्तनका लागि अठोट बोकेर हिँडेका शाक्यले आफूले प्राप्त गरेको सफलतालाई निरन्तरताको योगदान र निष्ठाको प्रतिफलको रूपमा लिनुहुन्छ। प्रमुख पदमा निर्वाचित भएसँगै आफूले काठमाडौँवासीका लागि बुनेको सपना र गरेको प्रतिबद्धता पूरा गर्न तयार रहेको शाक्यको भनाइ छ।
विजय हुँदा धेरै खुसी लागेको छ। सिङ्गो पार्टीका नेता कमरेडहरू, सिङ्गो महानगरवासीलाई विजय गराउनु भएको धेरै धेरै धन्यवाद दिन चाहन्छु। अघिसम्म म नेकपा एमालेको उम्मेदवार, एमालेको प्रतिनिधि, अब सिङ्गो महानगरवासीको प्रतिनिधि। त्यसकारण अब काम गर्ने शैली अलिक फरक हुन्छ। सिङ्गो पार्टीको भिजन अनुसार हामी अगाडि बढ्छौँ र अन्य विपक्षी पार्टी र महानगरपालिकाभित्र रहेका नेपाली काङ्ग्रेसमा जुन सम्मानजनक उहाँले भोट पाउनुभयो, प्रतिपक्षमा दोस्रो शक्तिको रूपमा रहनुभयो, त्यसै गरी अरू सब पार्टीहरूले पनि सम्मानजनक रूपमा मत पाएको छ र राप्रपासँग हामीले सहकार्य गरेका थियौँ, उहाँहरूलाई हामीले उमेरमा जिताउन सकेनौँ, धेरै प्रयास गरेर पनि उहाँहरू सबैसँग सहकार्य गरेर हामी अगाडि बढ्छौँ।
काठमाडौँको नेवारी समुदायमा हुर्किनुभएका शाक्य 2037 सालको जनमत संग्रहका बेलादेखि नै राजनीतिमा सक्रिय हुनुहुन्छ। 2046 सालको प्रजातन्त्र प्राप्तिको आन्दोलन र प्रजातन्त्र प्राप्तिको आन्दोलनमा निर्भीकतापूर्वक अघि बढ्नुभएका शाक्य नेकपा एमालेको तत्कालीन युवा संगठन प्रजातान्त्रिक राष्ट्रिय युवा संगठनको काठमाडौँको संस्थापक कोषाध्यक्षको जिम्मेवारी समेत सम्हाल्नु भएको थियो। 2049 सालमा भएको स्थानीय निकाय निर्वाचनमा काठमाडौँ वडा नम्बर 21 को अध्यक्षमा विजयी हुनुभएका शाक्य दुई दशकदेखि नेकपा एमालेको काठमाडौँ जिल्ला कमिटिको विभिन्न जिम्मेवारीमा रहँदै आउनु भएको थियो। 20 वर्षपछिको स्थानीय तहको निर्वाचनमा प्रमुख बन्नुभएका शाक्य यतिबेला काठमाडौँवासीको आँखामा रहेका अनगिन्ती सपनाहरू पूरा गर्न जरुरी देख्नुहुन्छ। 5 वर्षे कार्यकालका लागि चुनिएका शाक्यले काठमाडौँवासीको विश्वास जित्न र विकासका लागि थुप्रै काम गर्न जरुरी छ। न्यूज 24 का लागि ब्युरो रिपोर्ट।